नमस्कार। सुदूरपश्चिम प्रदेशको एकमात्र 2000 वाट क्षमताको रेडियो डेलिमेल 94.6 मेगाहर्जसँगै फेसबुक पेज र sudurdaily.com मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा महेन्द्र बमको हार्दिक स्वागत छ। सुरुमा प्रसारणका प्रमुख खबरहरू। नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 11 पुग्यो। आज एकै दिन 278 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 2912 पुग्यो। सुदूरपश्चिममा आज थप 6 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या प्रदेशभर 92 पुग्यो। कोरोना संक्रमित भएकै अवस्थामा बैतडीका 406 जना सेती प्रादेशिक अस्पतालबाट डिस्चार्ज। संक्रमित बढ्दै गएपछि सुदूरपश्चिममा PCR परीक्षणका लागि नमुना सङ्कलन गर्न प्रदेश स्वास्थ्य निर्देशनालयद्वारा 9वटै जिल्लामा नमुना सङ्कलन नगर्न परिपत्र। एउटै प्रयोगशालामा भएका नमुना थन्किएपछि सङ्कलन कार्य रोक्नु परेको स्वास्थ्य निर्देशकको भनाई। र सुदूरपश्चिम सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको नीति तथा कार्यक्रम सभाबाट पारित। 77-78को बजेटमा विगतमा जस्तो डल्लो बजेट नराखिने मुख्यमन्त्री त्रिलोचन भट्टको प्रश्नोक्ति।
स्थापना कालमै सुरक्षा निकाय असैमा 95% सुदूरपश्चिमकै सबैभन्दा उत्कृष्ट नतिजा दिलाउन सफल Third Eye Career Development Center Dhangadhi कैलालीमा आवश्यकता अनुसार फिजिकल तथा लिखितका लागि तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्।
हाम्रा विशेषताहरू आर्मी, पुलिस, एपिएफ, सिभिल अफिसका तथा अन्य दक्ष प्रशिक्षकद्वारा कक्षा सञ्चालन।
कमजोर विद्यार्थीलाई एक्स्ट्रा क्लासको व्यवस्था।
नेपालकै दक्ष प्रशिक्षकद्वारा बनाइएका नोट्स प्रदान गरिने।
इन्टरभ्यू र अन्य प्रोसेसका लागि निशुल्क परामर्श।
स्थापना कालमै सुरक्षा निकाय असैमा सुदूरपश्चिमकै सबैभन्दा उत्कृष्ट नतिजा दिन सफल।
Special SEE package, banking training, account, English language पढ्ने विद्यार्थीहरूलाई फ्री कम्प्युटर क्लासको व्यवस्था गरिएको छ।
पहिलो 10 जनालाई 25% छुटको व्यवस्था।
असै इन्सपेक्टर नासु शाखा अधिकृतका लागि Third Eye Career Development Center तपाईहरूको सेवामा समर्पित छ।
Third Eye Career Development Center, Dhangadhi Kailali, जिल्ला प्रहरी कार्यालय नजिक।
सम्पर्क फोन नम्बर 091523438, 9825681140 र 9848719740।
यति ग्लो यति जवान, गर्छन् सबैले तिम्रै बयान। यसको राज
सन्तुर हो, मलाई सधैँ साथ दिने, त्वचामा चमक जगाई सधैँ जवान राख्ने।
मम्मी अनि तपाईँ?
सन्तुर नुहाउने साबुन, बेसार र चन्दनको प्राकृतिक गुणयुक्त, जसले त्वचामा जगाउँछ चमक र राख्छ जवान सधैँ। सन्तुर, चम्किलो जवान त्वचाको रहस्य। अब किन्नुहोस् 100 ग्रामको दुईटा साबुन अनि पाउनुहोस् 15 रुपियाँको चम्चा सित्तैमा।
अब समाचार विस्तारमा। नेपालमा कोरोना भाइरस कोभिड-19 संक्रमणबाट 11 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले आज थप एकजनाको मृत्यु भएको पुष्टि गर्नुभएको छ। यसअघि कोरोनाकै कारण नेपालमा 10 जनाको मृत्यु भइसकेको र आज एकजनाको कोरोना संक्रमणबाट मृत्यु भएको पुष्टि भएसँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 11 पुगेको उहाँले प्रश्न पार्नु भएको छ। मृत्यु भएका सुर्खेतको पञ्चपुरीका 28 वर्षीय पुरुषको PCR report positive आएको हो। जेठ 8 गते भारतबाट आएर क्वारेन्टिनमा 14 दिन बसेका उनको RDT report negative आएपछि हिजो घर फर्काइएको थियो। घर पुगे लगत्तै उनको मृत्यु भएको र PCR report गर्दा रिपोर्ट पोजिटिभ आएको प्रवक्ता देवकोटाले जानकारी दिनुभएको छ। यस्तै आज एकै दिन नेपालमा 278 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता देवकोटाका अनुसार आज 278 जनाको रिपोर्ट पोजिटिभ आएसँगै संक्रमितको संख्या अब 2912 पुगेको छ। आज 334, बुधबार 201 र मङ्गलबार 288 जनाको कोरोना संक्रमण पुष्टि भएको थियो। हरेक दिन संक्रमणको दर बढ्दै गएको पनि उहाँले बताउनु भएको छ।
पछिल्लो तथ्याङ्क अनुसार 278 जनामा संक्रमण देखिएको छ। उहाँहरूमध्ये 267 जना पुरुष र 11 जना महिला हुनुहुन्छ र यो समेत गरेर कुल संख्या 2912 पुगेको छ। 2912 मध्ये 2717 जना पुरुष र 195 जना महिला हुनुहुन्छ। संक्रमित व्यक्तिहरूको हालसम्मको प्रादेशिक विवरण दिन चाहन्छु। प्रदेश नम्बर 1 का 12 जिल्लामा गरेर कुल 242 जना संक्रमितहरू हुनुहुन्छ हालसम्म। प्रदेश नम्बर 2 का सबै 8 जिल्लामा 993 जना, त्यसैगरी बागमती प्रदेशका 12 जिल्लामा 85 जना, गण्डकी प्रदेशका 9 जिल्लामा गोर्खा र कास्की थप भयो 57 जना, त्यसैगरी प्रदेश नम्बर 5 का 11 जिल्लामा 965 जना, कर्णालीका 7 जिल्ला हुम्ला थपिएको छ 479 जना र सुदूरपश्चिमका सबै 9 जिल्लामा गरेर 91 जना गरी कुल 2912 जना हालसम्मको संक्रमित संख्या छ भने जिल्लाहरू 68 पुगेका छन्।
पछिल्लो 24 घण्टामा नेपालमा PCR विधिबाट 88,386, यसलाई पुनः सुन्नुहोला। आजसम्म नेपालमा PCR विधिबाट 88,366 र RDT विधिबाट 1,32,966 जनाको नमुना परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा PCR विधिबाट 4,232 र RDT विधिबाट 7,402 जनाको नमुना परीक्षण गरिएको छ। अहिले आइसोलेसनमा देशभर 2,568 जनाको उपचार भइरहेको छ भने नेपालमा अहिलेसम्म कोरोना जित्नेको संख्या 333 पुगेको उहाँले बताउनु भएको छ। शुक्रबार मात्र 43 जना डिस्चार्ज भएका उहाँको भनाइ छ।
पछिल्लो अपडेट अनुसार डिस्चार्ज हुने व्यक्तिहरू 43 जना हुनुहुन्छ, जो धरानबाट 3 जना डिस्चार्ज हुनुभएको हो। उहाँहरू सबै झापाका हुनुहुन्थ्यो। 15 देखि 45 वर्ष उमेरका व्यक्तिहरू सबै पुरुष र उहाँहरू 7औंदेखि 11औं दिनमा डिस्चार्ज हुनुभएको हो। त्यसैगरी कोशी अस्पताल विराटनगरबाट 27 जना डिस्चार्ज हुनुभएको। उहाँहरू धनकोटा, खोटाङ, उदयपुर, मोरङ, सप्तरी, सुनसरी र झापाका हुनुहुन्छ। उहाँहरू 16 देखि 57 वर्ष उमेरका व्यक्तिहरू हुनुहुन्छ, जसमध्ये 4 महिला र 23 पुरुष हुनुहुन्छ। उहाँहरू 6 देखि 11औं दिनको अवधिमा अस्पतालबाट डिस्चार्ज हुनुभएको हो। त्यसैगरी सुशील कोइराला प्रखर क्यान्सर अस्पताल बाँके र लायन्स डेन्टल अस्पतालबाट गरी 13 जना बाँकेबाट डिस्चार्ज हुनुभएको छ। उहाँहरू 16 देखि 55 वर्ष उमेरका हुनुहुन्छ। 1 जना महिला र 12 जना पुरुष, जो 14औं दिनदेखि 30औं दिनको अवधि आइसोलेसनमा पार गरेर निको भएर संक्रमण। यसरी कुल डिस्चार्ज हुनेको संख्या हालसम्म 333, जसमध्ये पुरुष र महिलाहरू 61 जना हुनुहुन्छ।
धनगढी स्थित सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा गरिएको कोरोना परीक्षणमा सुदूरपश्चिममा थप 6 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै अब सुदूरपश्चिममा संक्रमितको संख्या 92 पुगेको छ। डडेलधुराका 5 र कैलालीका 1 जनाको कोरोना पुष्टि भएको अस्पतालले जनाएको छ। डडेलधुराको गन्याबधुरा गाउँपालिका 1 का 38 वर्षीय पुरुष र 17 वर्षीय युवक, सोही गाउँपालिका 2 का 19 वर्षीय पुरुष, 25 र 57 वर्षीय पुरुषमा कोरोना संक्रमण देखिएको अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। उहाँका अनुसार कैलालीको जानकी गाउँपालिका 7 का 17 वर्षीय युवकमा पनि कोरोना संक्रमण पुष्टि भएको छ। यसअघि सुदूरपश्चिममा बिहिबार 5 जनाको कोरोना पुष्टि भएको थियो। कैलालीको फुलबारीकी 22 वर्षीय युवती र 26 वर्षीय पुरुष, कैलालीकै घोडाघोडी नगरपालिकाका 11 का 32 वर्षीय पुरुष, अछाम साफेबगरका 29 वर्षीय पुरुष र बझाङ बित्थडचिरका 26 वर्षीय पुरुषमा कोरोना पुष्टि भएको थियो। सुदूरपश्चिमका 92 जना संक्रमित मध्ये 89 जना प्रदेशभित्रै रहेका छन् भने एकजना संक्रमितको मृत्यु भइसकेको छ। बझाङ र बाजुराका एक एक संक्रमितको भने कर्णाली प्रदेशमा उपचार भइरहेको छ। संक्रमित मध्ये 7 जना प्रदेशभित्रका विभिन्न अस्पतालबाट डिस्चार्ज भएर घर यसअघि नै फर्किसकेका छन्। सेती अस्पतालले डिस्चार्ज गरेपछि 6 कोरोना संक्रमित धनगढीमा अलपत्र परेका छन्। सेती प्रादेशिक अस्पतालले 6 जना कोरोना संक्रमितलाई डिस्चार्ज गरेको हो। 6 जना संक्रमितले कोरोना जिते पनि स्वास्थ्य मन्त्रालयले जारी गरेको कोरोना नजिते पनि स्वास्थ्य मन्त्रालयले जारी गरेको निर्देशिका अनुसार उनीहरूलाई डिस्चार्ज गरिएको बताइएको छ। उता स्वास्थ्य निर्देशनालयले पनि एक विज्ञप्ति जारी गर्दै 5 दिनका लागि स्वाब संकलन नगर्न निर्देशन दिएको छ। हालसम्म 33,837 जनाको मात्र प्रदेशमा परीक्षण भएको छ भने हाल अझै प्रदेशभर 60,000 बढी क्वारेन्टिनमा रहेका छन्। जीवन विष्टको रिपोर्ट सुनौ।
सेती प्रादेशिक अस्पतालको आइसोलेसनमा रहेका 26 कोरोना संक्रमित मध्ये 6 जनालाई अस्पतालले डिस्चार्ज गरेको छ। यसअघि संक्रमितको लगातार दुई पटक नेगेटिभ रिपोर्ट आएपछि अस्पतालबाट डिस्चार्ज गर्ने व्यवस्था रहेकोमा स्वास्थ्य मन्त्रालयले नयाँ निर्देशिका जारी गरेपछि सोही अनुसार उनीहरूलाई डिस्चार्ज गरिएको हो। लक्षण नदेखिएको र स्वास्थ्य समस्या नभएका संक्रमितलाई 14 दिन आइसोलेसनमा राखेर डिस्चार्ज गर्न पाइने निर्देशिका पारित भएको थियो। 11 वर्षीय बालिकादेखि 27 वर्षसम्मका पुरुषलाई स्वास्थ्य निर्देशिका अनुसार नै डिस्चार्ज गरिएको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप श्रेष्ठले बताउनुभयो।
कोभिड अस्पतालमा जना भर्ना रहेका थिए संक्रमितहरू, त्यो मध्ये आज 6 जनालाई हामीले स्वास्थ्य मन्त्रालयको एउटा कोभिड-19 उपचार निर्देशिका अनुसार उहाँको त्यो मतलब पुरा गरेर आवश्यक निर्देशन सहित 6 जनालाई हामीहरूले डिस्चार्ज गरेका। 4 अछामका 32 वर्षीय पुरुष एकजना हुनुहुन्छ, 11 वर्षीय बालिका एकजना हुनुहुन्छ, 6 जनालाई डिस्चार्ज गरेका। त्यो कोभिड-19 को उपचार निर्देशिकामा स्पष्ट भनेकै छ, त्यो उहाँहरूलाई डिस्चार्ज गर्ने बेलामा चाहिँ त्यो एक किसिमको एउटा निर्देशिका मतलब जारी गरेको छ स्वास्थ्य मन्त्रालयले, 14 बुँदे छ त्यो एउटा, त्यो चाहिँ आवश्यक निर्देशन चाहिँ त्यो पालना गर्ने गरी उहाँहरूलाई डिस्चार्ज गरिएको हो।
प्रदेशका विभिन्न स्थानबाट आरडीटी परीक्षण भइरहे पनि पीसीआर पद्धतिबाट भने धनगढीको एक ठाउँबाट मात्रै परीक्षण भइरहेको छ। धनगढीको प्रयोगशालामा संकलित स्वाबको चाप रहेको प्रयोगशाला प्रमुख रमेश साईले बताउनुभयो। दैनिक रूपमा 300 को हाराहारीमा परीक्षण भइरहेकोमा 1100 को हाराहारीमा संकलित स्वाबहरू अझै मौजदात रहेको उहाँको भनाइ छ।
दिनमा चाहिँ त्यो 250देखि 300को हाराहारीमा हाम्रो जाँच भइरहेछ होइन। अब अहिले चाहिँ हाम्रो चाहिँ अब 1100वटा चाहिँ स्याम्पल चाहिँ पेन्डिङमा छ। खास के छ भने अब पेन्डिङमा स्याम्पल कलेक्सन गरेर जस्तै अब भनौँ न राख्यो भने चाहिँ अब हामीसँग चाहिँ अब -20को फ्रिजहरू चाहिने हुन्छ होइन। अहिले त्यो फ्रिजमा चाहिँ सबै स्याम्पलहरू चाहिँ अहिले भरिभराउ छ कि, त्यसैले चाहिँ अब त्यो स्याम्पल अहिले लिएर एक हप्तापछि रिपोर्ट दिँदाखेरि पनि रिपोर्ट त्यति राम्रो नआउन सक्ला। त्यसैले चाहिँ अहिले 4-5 दिनको लागि चाहिँ स्याम्पल कलेक्सन रोकेको चाहिँ यो।
प्रयोगशालामा संकलित स्वाबको चाप बढ्दै गएपछि प्रदेश स्वास्थ्य निर्देशनालयले 5 दिनका लागि कोरोनाका सम्भावित संक्रमितको नमुना संकलनको काम स्थगित गरेको छ। प्रदेशमा यसअघि संकलित नमुनाकै परीक्षण गर्न बाँकी रहेकाले 5 दिनका लागि थ्रोट स्वाबको नमुना संकलनको काम स्थगित गरिएको सामाजिक विकास मन्त्रालय अन्तर्गतको जनस्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र सिंह कार्कीले बताउनुभयो।
जुन नियमित हाम्रो प्रक्रिया थियो त्यो चाहिँ चलिरहेको थियो, अत्यावश्यक कुराहरू चाहिँ पठाएको यहाँ चाहिँ जाँच। अब धेरै एकैचोटि कलेक्सन भएर होल्डिङ बस्यो भने भोलि त्यो स्वाबको क्वालिटी घट्न जाने चान्स जुन 1000 जति हाम्रो स्टकमा आइसक्यो। र फेरि अर्को कुरा के भयो भने पालिकाहरूले चाहिँ त्यो भिटिएम किनेर चाहिँ आफ्नो तरिकाले कलेक्सन गर्नुपर्ने हो वा होइन भन्ने कुरा उ नगरिकन जसलाई पायो त्यसलाई चाहिँ कलेक्सन गर्दै पठाउँदै आइरहेको भन्ने कुरा यहाँ चाहिँ जानकारी आयो होइन। त्यसले गर्दाखेरि डे बाई डे यहाँ चाहिँ स्टक हुन लाग्यो र भोलि चाहिँ क्वालिटी घट्छ भन्ने हिसाबले अहिलेलाई चाहिँ यो लट ननिस्किन्जेलसम्मलाई अलिकति रिलिफ नहुन्जेलसम्मलाई कलेक्सन नगर्नु होला, त्यो होल्ड गरेर बस्नु होला भने हो, कलेक्सनै नगर्नु होला भने चाहिँ होइन। अब प्रदेश सरकारले पहल गरेकै छ, लागिरहेको छ, साधन स्रोतको कुरा छ, सङ्घीय सरकार पनि लागिरहेको छ। मास स्क्रिनिङवाला मेसिन चाहिँ किन्ने ठुलोवाला भनेर होइन, अटोमेटिकवाला चाहिँ ल्याउने भनेर चाहिँ पहल चाहिँ भइरहेको छ। अब बजारमा उपलब्धता चाहिँ नभएको कारणले गर्दाखेरि यो चाहिँ अब विदेशमैबाट मगाउनु पर्ने भयो हुनाले यसको लागि चाहिँ पहल चाहिँ भइरहेको छ। यो प्रेसर भनौँ न, यो यहाँ मात्रै होइन, यो चाहिँ सङ्घीय सरकारको ल्याबोरेटरीमा पनि यही स्थिति चाहिँ छ।
धनगढी प्रयोगशाला मार्फत दैनिक 250 देखि 300 को हाराहारीमा परीक्षण भइरहेको छ। प्रदेशमा संकलित 1083 जनाको परीक्षण गर्न बाँकी छ। संकलित स्वाबको नमुना थन्क्याइँदा गुणस्तरीयता घट्ने भएका कारण हाललाई नमुना संकलन रोकिएको निर्देशनालयले जनाएको छ। बिहिबारसम्म प्रदेशभर 6683 पीसीआर र 27,152 आरडीटी पद्धतिबाट गरी हालसम्म 33,837 जनाको मात्रै परीक्षण भएको छ भने अझै 60,000 बढी नागरिक क्वारेन्टिनमै रहेका छन्। रेडियो डेलिमेलका लागि जीवन विष्ट, धनगढी।
हामीसँग समाचारको सिलसिला जारी नै छ। अहिले भने एकैछिन ब्रेकको पालो।
अब्बे विश्व कोरोना भाइरस कोभिड-19 के महामारी से लड़ती बा। असिन विपद में सक्कु जाने अपन घर परिवार नाट पाटन संगे बैठे रमाए सुख दुख बाटक चहटा।
विदेश में श्रम करे गैलक अपना ओ हमार दादू भैया दिदी बहिनिया यहे विपद के समय में घर घुमल बटा। ओ कतरा जाने घर घुम्ना सुधार में बटा।
कोरोना लानी सारी कही के विदेश से आयल मनैन हे गाउँ घर में पैठे नै देना, आपन घर में बैठे नै देना, परिवार हेजो हेल्हा दुर्व्यवहार कैना क्रम बढ़ल बा।
संक्रमण जी हेफेन हुइसे कठ। विदेश से आयल मनैन हे दुर्व्यवहार कैके संक्रमण ते नै रुकी, साथै सामाजिक एकता ओ सद्भाव फेन खलबला जाई।
उहे के मारे विदेश से घुमल मनैन हे भेदभाव ना करी, सम्मानित ढंग से क्वारेन्टीन में बैठे के लाग हौसियाई, सामाजिक दूरी बनाए के लाग सहयोग करी, आपन छिमेकी ओ परिवार हे सहयोग करी।
विपद ओ महामारी धनी गरिब जात धर्म देश ओ सीमाना नै चिन्हट। उहेक मारे हमरी सक्कु जाने मिलके कोरोना भाइरस के महामारी से लरी। सार्वजनिक हित के लग अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM नेपालद्वारा जारी सन्देश।
क्या तमी HIV को औषधि ARV को खाइरहेछौ?
औषधि खान्ज्या तमलाई म स्वस्थ छु, अब औषधि सधैँ केलाई खानु भन्ने लाग्न सक्दछ। याद र HIV को औषधि प्रत्येक दिन नछुटाई खानु पडन्छ।
त्यही भइबाट तमरो स्वास्थ्यलाई निको बनाउन सहयोग अद्दछ। बिचैमी औषधि खान छाडेपछि अन्य स्वास्थ्य समस्याहरू आउन सक्दछन्।
आफू स्वस्थ भई सम्मानित जीवन बाँचौं, परिवार र समाजका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौँ।
HIV व्यवस्थापनको लागि राष्ट्रिय HIV रे एड्स महासंघको अभियान।
HIV रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ the चिल्ड्रेनका सहयोगामी राष्ट्रिय HIV तथा एड्स महासंघबाटै जनहितमा जारी।
ब्रेकपछि समाचारमा स्वागत छ। कोरोना संक्रमित बैतडीका 4 सहित 6 जनालाई सेती प्रादेशिक अस्पतालबाट डिस्चार्ज गरिएको छ। उनीहरूले कोरोनालाई नजिते पनि स्वास्थ्य मन्त्रालयले जारी गरेको निर्देशिका अनुसार डिस्चार्ज गरिएको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप श्रेष्ठले जानकारी दिनुभएको छ। लक्षण नदेखिएको र स्वास्थ्य समस्या समेत नभएका संक्रमितहरूलाई 14 दिन आइसोलेसनमा राखेर डिस्चार्ज गर्न पाइने निर्देशिका पारित भएपछि सेती प्रादेशिक अस्पतालले पनि सोही निर्देशिकाका आधारमा उनीहरूलाई डिस्चार्ज गरेको उहाँले बताउनु भएको छ। सूचना अधिकारी श्रेष्ठका अनुसार बैतडीको शिवनाथ गाउँपालिका 20 वर्षीय र 27 वर्षीय पुरुष तथा शिवनाथ गाउँपालिका 2 का 20 र 22 वर्षीय पुरुष, त्यस्तै अछाम मेल्ले गाउँपालिकाका 32 वर्षीय पुरुष र 11 वर्षीय बालिका डिस्चार्ज गरिएको हो। चिकित्सकहरूको आवश्यक निर्देशिका सहित डिस्चार्ज गरिएको बताइएको छ। अब सेती प्रादेशिक अस्पतालमा 20 जना संक्रमित डिस्चार्ज हुन बाँकी छन्। बैतडीका 6 संक्रमित मध्ये एकजना यसअघि बुधबार कोरोना जितेर जिल्ला अस्पताल बैतडीबाट डिस्चार्ज भएका थिए। एकजनालाई भने पाटन प्राथमिक स्वास्थ्य केन्द्रको आइसोलेसनमा राखिएको छ। भारतबाट फर्किएका शिवनाथकै 4 जनामा जेठ 10 गते कोरोना संक्रमित भएको थियो। जिल्लामा कोरोना संक्रमण बढेको भन्दै दैलेख प्रशासनले आज साँझ लागू हुने गरी अनिश्चितकालका लागि निषेधाज्ञा जारी गरेको छ। दैलेखमा आज मात्रै थप 91 जनामा कोरोना संक्रमण देखिएको छ। जिल्लामा हालसम्म 218 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ भने एकजनाको मृत्यु पनि भएको छ। प्रशासनले अर्को आदेश नभइन्जेलसम्मका लागि राजपत्रमा उल्लेख भएका सम्मका अत्यावश्यक सेवाबाहेकका काम नगर्न आदेश दिएको छ। निषेधाज्ञा सदरमुकाम नारायण नगरपालिका र आसपासका क्षेत्रमा लागू गरिएको छ। कोभिड-19 सम्बन्धी उच्चस्तरीय समन्वय समितिले कोरोना भाइरस कोभिड-19 का कारण 100 भन्दा कम सक्रिय केस भएका जिल्लामा जेठ 25 गतेबाट छोटो दूरीका यात्रुवाहक सवारी सञ्चालन गर्ने प्रस्ताव गरेको छ। समितिले चरणबद्ध रूपमा लकडाउन खुकुलो बनाउने योजना बनाएको छ, जसमा 100 भन्दा कम सक्रिय केस भएका जिल्लाहरूमा जेठ 25बाट जिल्ला नकट्ने र सवारी साधनको क्षमताभन्दा आधा मात्र यात्रु एकपटकमा राख्ने गरी छोटा दूरीका सवारी साधन सञ्चालन गर्ने प्रस्ताव अघि सारेको हो। आगामी आर्थिक वर्षका लागि सुदूरपश्चिम सरकारको नीति तथा कार्यक्रम सभाबाट पारित भएको छ। आज बसेको प्रदेशसभाको बैठकले आगामी आर्थिक वर्ष 77-78 को सो नीति तथा कार्यक्रम बहुमतले स्वीकृत गरेको हो। यही जेठ 19 गते सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रदेशसभामा प्रस्तुत गरेको थियो। अब प्रदेश सरकारले नीति तथा कार्यक्रमका आधारमा असार 1 गते बजेट सभामा प्रस्तुत गर्नेछ। सुनौ यस सम्बन्धमा तयार पारिएको यो एक रिपोर्ट। गत 19 गते ल्याइएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम शुक्रबारको प्रदेशसभा बैठकबाट सर्वसम्मतिले पारित गरिएको हो। नीति तथा कार्यक्रम पारित हुनु अघि गरिएको छलफलका क्रममा प्रदेशसभा सदस्यहरूले केही सुधारसहित बजेट ल्याउनु पर्ने सुझाउनु भएको थियो।
सत्तापक्षका प्रमुख सचेतक तारालामा तामाङले प्रदेशसभा लगायतको व्यवस्थापनमा समेत प्रदेश सरकार केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो।
यो नीति कार्यक्रम मैले सबै हेरे, त्यो भुल्या होला जस्तो लाग्छ। प्रदेश सभाको बारेमा त्यति बोलेको मैले देखिएन। यो प्रदेश सभालाई कसरी व्यवस्थित गर्ने, प्रदेश सभालाई कसरी सुविधा सम्पन्न प्रविधि मैत्री बनाउने, सांसदहरूलाई समय अनुकूलको चल्न चाल्नलाई कसरी व्यवस्थित गर्ने, अनि यो भित्र भएका कर्मचारीहरूलाई कसरी अझ दक्ष बनाउने उहाँहरूको सुविधाको सन्दर्भमा, त्यसै गरी हाम्रा प्रदेशका समितिहरू अनि आफै पनि दलको सदस्य भएको हुनाले संसदीय दलका कार्यालयहरूलाई कसरी व्यवस्थित गर्ने। जति यो व्यवस्थित हो त्यति सरकार राम्रो हुन्छ, किनभने जननी यो हो नि त। मैले यो अलिकति हुन सक्छ मेरो दृष्टि त्यहाँ नपुगेको हुन सक्छ, यो अलि छुटेको हो कि जस्तो लाग्छ मलाई।
त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस संसदीय दलका नेता डाक्टर रणबहादुर रावलले सरकारले बजेट कार्यान्वयनको गतिमा अग्रसरता र गति दिनुपर्नेमा जोड दिनुभएको छ। प्रदेश सरकारहरूकै कारण संघीयतामाथि नै प्रश्न उठिरहेको भन्दै उहाँले त्यसको सुधारका लागि समेत सरकारले पहल थाल्नुपर्ने बताउनुभयो।
हालसम्म सरकारले पूर्णतया असफलताको बाटोतिर लागेको छ। मान्य सभामुख महोदय, विभिन्न योजना कार्यान्वयन गर्नेदेखि लिएर विधि र पद्धतिलाई मान्नेदेखि लिएर यावत कुरा पछाडि परेको छ। जनताले अपेक्षा अनुसार काम गरेको छैन, सत्य सही भन्नै पर्छ। प्रदेश सरकारले नेतृत्वसँग बोली निर्णय र गरेका कुराहरूको बारेमा जनतामा विश्वास छैन, मान्य सभासदहरूमा विश्वास छैन, सत्ता पक्षकै सभासदहरूमा विश्वास छैन। त्यसकारण प्रतिपक्षको त कुरै छोडिदिउँ। त्यसकारण चाहिँ कमसेकम मान्य सभामुख महोदय, यहाँ मार्फत म भन्न चाहन्छु, यस प्रदेशको माननीय मुख्यमन्त्रीज्यूलाई उहाँले बोलेका गरेका सरकारले बोलेको, सरकार हाम्रो हो, उहाँ पनि हाम्रो नेता हो, मुख्यमन्त्री हो। त्यसकारण चाहिँ जति पनि बाचा बन्धनहरू गरेका हुन्छन्, काम गरेका हुन्छन्, यो प्रदेशको उन्नति, यहाँको जनताको समृद्धिको लागि ती कार्यान्वयन छिटोमा छिटो हुनुपर्छ। अन्यथा यसले के देखाउँछ भन्दाखेरि मान्य सभामुख महोदय, एउटा गम्भीर प्रश्नहरू खडा गर्छ र भोलिको दिनमा एउटा सहकार्यमा ठूलो असर पर्न सक्छ र भोलिको दिनमा हरेक सत्तापक्ष प्रतिपक्ष भएर एकजुट भएर यहाँको समस्या समग्र समस्यामा जुधिरहेको बेला भोलि गएर त्यो स्थिति नआउन सक्छ।
अर्को प्रतिपक्षी दल राजपाकी प्रदेशसभा सदस्य मालामती कुमारी राणाले सरकारका नीति तथा कार्यक्रमहरू र बजेटहरू वर्षेनी एउटै ढाँचामा र पुरानै शैलीमा आउने गरेकाले रूपान्तरणमुखी कार्यक्रम ल्याउनु पर्ने बताउनुभयो।
समाजलाई कहिले विकास गर्ने हो, कहिले रूपान्तरण गर्ने हो, यो सरकारले यही गरिमा सदनलाई चाहिँ जानकारी गराउनुपर्छ। लगभग चाहिँ तपाईको पुरा 74 र 75 कै चाहिँ नीति तथा कार्यक्रमका बुँदाहरू छन्। 3 वर्षमा त्यसो भए हामीले केही गर्न हामीले सकेनौँ, किन हामीले गर्न सकेनौँ, त्यसको जवाब सरकारले दिनुपर्छ। यसै गरी शान्ति सुरक्षा, अपराध नियन्त्रण, लागू औषध, चोरी डकैती, भ्रष्टाचार, महिला हिंसा, जाति विभेद, जाति छुवाछुतमा पनि कुनै कमी आएको देखिएन। यो पनि 74-75 कै नीति तथा कार्यक्रम हो।
नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा प्रदेशसभा सदस्यहरूले उठाउनुभएका प्रश्नको जवाफ दिँदै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले विगतभन्दा सुधारोन्मुख बजेट ल्याउने प्रतिबद्धता जनाउनु भएको छ। आगामी आर्थिक वर्षको बजेटमा डल्लो बजेट नराखिने समेत उहाँको प्रश्नोक्ति छ।
हाम्रो सिस्टम, हाम्रो अहिलेसम्मको कार्यशैलीले केही काम गर्यो, त्यसपछि हामी कोरोनाबाट संक्रमित भएर त्यो काम हुन सकेन। यो डल्लो भन्ने कुरा जो छ, यो कुरा यो वर्षको बजेटमा 77-78 को बजेटमा हामी त्यो राख्नेवाला छैनौं। सभामुख महोदय मार्फत म सबै सम्मानित सदनलाई यो कुरा आग्रह गर्न चाहन्छु कि अब यो डल्लो भन्ने कुरा राख्नु भन्दा पनि जति बजेट पर्छ, जति काम हुन्छन्, जति योजना हुन्छन्, त्यो अनुसार नै अगाडि बढ्नुपर्छ र रकम तोकेर जानुपर्छ। सरकारका विशिष्ट कार्यक्रम र केही सरकारका आफ्ना कार्यक्रम बाहेक अन्य योजनाहरू तोकेर जानुपर्छ भन्नेमा प्रदेश सरकार अहिले तयार छ र त्यो अनुसार हामी जाने पनि सदनलाई म जानकारी गराउन चाहन्छु। र यसमा सबैका योजनाहरू सम्बोधन गर्ने कुरा यहाँ सत्ता पक्ष प्रतिपक्ष भन्नुभन्दा पनि सबै मान्यहरू जनताका जनप्रतिनिधि हुन्, त्यो आधारमा हामीले व्यवहार गर्ने कुरामा प्रदेश सरकार पछि हट्दैन, यो कुरा राख्न चाहन्छु।
प्रदेश सरकारले असार 1 गते आगामी आर्थिक वर्षका लागि राजस्व र व्ययको अनुमान अर्थात् बजेट प्रदेश सभामा प्रस्तुत गर्नुपर्ने कानुनी व्यवस्था छ। अब सुदूरपश्चिम प्रदेश सरकारले पारित भएको नीति तथा कार्यक्रममा टेकेर असार 1 गते बजेट ल्याउनेछ। आगामी आर्थिक वर्षका लागि 33 अर्ब हाराहारीको बजेट ल्याउने सुदूरपश्चिमको आर्थिक मामिला तथा योजना मन्त्रालयले तयारी थालेको छ। रेडियो डेलिमेलका लागि महेन्द्र बम, धनगढी। प्रसारणको अन्त्यमा प्रमुख खबरहरू पुनः एकपटक।
नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 11 पुग्यो। आज एकै दिन 278 जनामा संक्रमण पुष्टि। संक्रमितको संख्या देशभर 2912। सुदूरपश्चिममा आज थप 6 जनामा कोरोना संक्रमण पुष्टि। प्रदेशमा संक्रमितको संख्या 92 पुग्यो। कोरोना संक्रमित भएकै अवस्थामा बैतडीका 4 सहित 6 जना सेती प्रादेशिक अस्पतालबाट डिस्चार्ज। संक्रमित बढ्दै गए पनि सुदूरपश्चिममा PCR परीक्षणका लागि नमुना सङ्कलन नगर्न प्रदेश स्वास्थ्य निर्देशनालयद्वारा 9वटै जिल्लालाई परिपत्र। एउटै प्रयोगशालामा भएका नमुना थन्किएपछि सङ्कलन कार्य रोक्नु परेको स्वास्थ्य निर्देशकको भनाई। र सुदूरपश्चिम सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको नीति तथा कार्यक्रम सभाबाट पारित। 77-78 को बजेटमा विगतमा जस्तो डल्लो बजेट नराख्ने मुख्यमन्त्री त्रिलोचन भट्टको प्रश्नोक्ति। हवस् त समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भोलि बिहान 6:30 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेलिमेल 94.6 मेगाहर्जसँगै फेसबुक पेज र sudurdaily.com मार्फत हामीलाई हेर्दै, सुन्दै र पढ्दै गर्नुहोला। अहिले हामी सबै बिदा हुन्छौँ। नमस्कार।